चौँरीको बाछा हिँड्यो, बाछा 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 भाग्यो, बाछा बाछा चौँरीको बाछा भाग्यो भाग्यो, चौँरीको बाछा भाग्यो भाग्यो, चौँरीको बाछा भाग्यो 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 भाग्यो, चौँरी बाछा भाग्यो भाग्यो, चौँरी बाछा हिँड्नु सकेन, हिउँमा हिँड्नु सकेन। ओ भस्सकै भयो, भस्सकै हो। नमस्ते। शैलुङको यो लगभग सम्भवतः 100 मिटरको बिच मध्य भागबाट चाहिँ यो दृश्य अवलोकन गरेर सम्बन्धित सेवा क्षेत्र लगायत राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका सम्बद्ध सबै पक्ष मित्रजनहरूलाई यो जानकारी अवगत गराइरहेको छु। यो रामेछाप र दोलखाको सङ्गम स्थल शैलुङमा पनि यसपाल जब ठ्याक्कै माघको पहिलो हप्ता चाहिँ हिमपात पर्न सुरु गरिरहेको छौँ। अकस्मात आज रातको समय लगभग 1-2 बजेको सुरुवातबाट यो हिमपात भइरहेको सन्दर्भ छ। तपाईँको यसपाल ठ्याक्कै भन्नुपर्दा पुसमा हिउँ पर्न सकेन, धेरै कठिनाइको समय अनुभूति भयो यो शैलुङमा लगायत आसपासको हिमाली क्षेत्रमा पनि। भने यो मध्यमार्गी उच्च भूभाग सैलुङ लगायत यो कालिन्चोक, उता चेर्दुङ डाँडा, यो खिचीदेम्बा, सोलुको पिके, लाम्जे डाँडा लगायतमा एक नास ढङ्गले अहिले हिउँ परिरहेको सन्दर्भ जानकारी अवगत भएको छ। हामीले यहाँबाट यो शैलुङबाट महसुस गर्दा अहिले लगभग 2देखि 3 फिटको एभरेजमा चाहिँ हिउँ बसिसकेको अवस्था छ। अहिले पर्ने क्रम जारी भइरहेको छ। सम्भवतः यो तातो महिना लागेको कारणले फाइदा चाहिँ राम्रो भएको महसुस छ। र जानकारी के हो भने यो तातो महिना माघ लागिसकेपछि हिउँ बसिसकेपछि छिट्टै न्यानो महसुस हुन्छ भन्ने भनाइ पनि छ। त्यस्तै यो माघमा परेको कारणले गर्दा यही ढङ्गले पर्दै जाने हो भने 5-6 फिटसम्म झपक्कै बस्न सक्ने सम्भावना छ। अहिले हिउँ यो शैलुङमा परिरहेको सन्दर्भ छ। यो सेवा क्षेत्र अन्तर्गतमा यसरी यहाँबाट नियाल्दा मुडिए लगायतको कालिन्चोक, यो ढुङ्गे, यो सानो शैलुङको आसपास माथि छपक्कै एक नासले हिउँ बसिरहेको सन्दर्भ छ भने अब सैलुङ घुम्न आउने मित्रहरू काहीँ यहाँ बाइक अथवा यातायातको साधन ल्याउन सक्ने अवस्था छैन। यहाँभन्दा तल केही अब ढुङ्गेमा पनि हिउँ बसेको कारणले त्यहाँ पनि यातायातको साधन ल्याउन धेरै कठिन अवस्था छ। लगभग मुडिएको माघदेउली भन्दा यातायातको साधन यता ल्याउन सकिँदैन होला जस्तो लागेको छ। भने यता दक्षिणी भेगको महसुस गर्दाखेरि नेपाल थोकबाट आउने यातायातका साधनहरू सम्भवतः दोरम्बोको केही माथिल्लो भागदेखि माथितिर यो यातायातको साधन लिएर आउन सक्ने अवस्था छैन। पैदल यात्रा गरेर हिउँ खेल्न आउनुपर्ने अवस्था छ शैलुङको। यो ताजा जानकारी अहिले हाल शैलुङको खोलाहरूको आसपास लगभग 300 मिटर उचाइबाट चाहिँ यो सन्देश सम्पूर्ण मित्रजन, सैलुङ घुम्न सैलुङ रमाउन चाहने मित्रजन लगायत सबै मिडिया मित्र लगायत देशवासीहरूलाई यो जानकारी, ताजा जानकारी अवगत गराउँछौँ।